त्यो इच्छा आकाङ्क्षालाई मारेर हुन्छ नि, अब मैले चाहिँ घर परिवारको लागि हेर्न पर्ने हुन्छ। अब अलिअलि हुन्छ नि, थोरै थोरै रकम त आफ्नो लागि पनि अब हुन्छ नि गर्नुपर्छ होइन। म यत्रो युट्युबमा केही गर्छु भनेर यत्रो फोन किनिसकेपछि होइन, त्यही हो। अरूभन्दा पनि मलाई चाहिँ हुन्छ नि अब बेला बेला चाहिँ सम्झिँदा हुन्छ नि यस्तो रुन मन लाग्छ। मम्मीले हुन्छ नि अस्ति चाहिँ अब के भन्नुभयो भने बिहान बिहान अब 5 बजे फोन गर्नुभएको थियो, अनि बाबु असार लाग्यो, अब असारमा अब 10,000 जति हालिदिए भन्नुभएको थियो होइन। अनि मैले अब हुन्छ नि त्यहाँ केही भन्नै सकेन क्या, मम्मी अब हुन्छ नि अन्त्य खोज्नु मलाई साउले दिएको छैन भनेर मैले यसरी नै भन्दै होइन। किनकि अब मलाई पनि हुन्छ नि घरमा अब बिरामी छ बाबुआमा होइन, बाबुआमा बिरामी छ, बिरामी भएको बाबुआमालाई हुन्छ नि होइन मैले पैसा पठाउनु पर्छ होइन। अनि प्लस यता साथीलाई पनि 35,000 तिर्नु छ होइन, त्यो पनि मैले तिर्न पाएको छैन होइन, दिएको छैन नि त। किनकि अब हुन्छ नि मेरो घरमा बाबुआमा बिरामी छ, अब साथीलाई दिनु छ होइन, पैसा दिएको छैन, अनि पैसा बिना अब अड्किन्छ नि त सबै कुरा, त्यही त हो नि गाइजहरू। त्यति चाहिँ अलि मलाई चित्त बुझिरहेको छैन होइन। दिएको भए त मैले हुन्छ नि घर पनि पठाउँथेँ होइन, अनि साथीलाई पनि दिन पुग्थ्यो होइन। अनि त्यसपछि भनेको आफूलाई भनेको जसो तसो गरेर अब म्यानेज गरिहाल्थ्यो होइन। हेलो गाइज, गुड मर्निङ सबजनालाई। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। अहिले चाहिँ ठ्याक्कै 7 बजिसकेको छ गाइजहरू होइन। गाडीहरू मजाले चलिरहेको छ सबै, एउटा गाडी मात्रै खाली छ अहिले चाहिँ होइन। अब हुन्छ नि पुरै अलिअलि पानी छिट्टा हानिसकेको छ होइन। म चाहिँ यहाँ गाडीमा सिसा लाउनु भनेर आएको होइन, पानी परेको नि त हल्का, अनि त्यही भएर यसो भ्लग पनि स्टार्ट हानिदिइहालौँ भनेर गाइजहरू होइन। पानी हल्का पर्न थालेछ। अब आजको दिनमा अब पानी पऱ्यो भने अब बाहिर गइन्छ गइँदैन होइन, त्यो थाहा छैन। जे भने भ्लग त स्टार्ट गर्नु पऱ्यो गाइजहरू होइन। त्यही हो, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। आजको दिनमा चाहिँ हुन्छ नि सकेसम्म यस्तो बबालवाला म ल्याउने कोसिस गर्छु भिडियो होइन। अब गर्दै गर्दा चाहिँ अब हुन्छ हुँदैन त्यो थाहा छैन होइन। अब फाइनली गाइज अहिले चाहिँ म कता जाँदैछु भनेर तपाईँहरू हुन्छ नि छक्क पर्नुभयो होला के, यो रोड कहाँको एकचोटि कमेन्ट गर्नु त गाइजहरू। अनि म त्यसपछि मात्रै भन्छु, कमेन्ट गर्नु अनि मात्र अनि हुन्छ नि भिडियो हेर्नु ल गाइजहरू। अहिले चाहिँ हामी फाइनली हुन्छ नि यता नगरकोट जानको लागि हामी यता हुन्छ नि चाङ्गु नारायणदेखि तेलकोट निस्किने बाटो जाँदैछौँ गाइजहरू होइन। यस्तो बवाल छ कि देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू होइन, यस्तो बवाल भ्यू देखिरहेछ। अनि रोड पनि त्यस्तै छ कि होइन, पुरै लाइन साइन कोरेको होइन, अनि बोर्डहरू सबै राखेको, अनि देख्न सक्नुहुन्छ यस्तोमा हुन्छ नि खोल्साहरूमा चाहिँ अलिकति ढलान गरेको छ, अनि बाटो एकदम राम्रो छ कि एकदम हुन्छ नि यो त यस्तो बुझेर हुन्छ नि सोचेर बनाएको हुनुपर्छ कि। फाइनली अहिले चाहिँ हामी हुन्छ नि गाडीमा चाहिँ 5जना छ होइन। अब हामी सिधै हुन्छ नि चाङ्गु नारायणबाट यता तेलकोट निस्किनको लागि यो बाटो जाँदै हो गाइज होइन। तेलकोट निस्केर चाहिँ हामी नगरकोट जानुपर्ने हुन्छ, उता भ्यू टावर हुँदै फेरि हामी कमब्याक यता च्यामासिङतिर निस्किन्छौँ होइन, जगततिर निस्किन्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ गाइजहरू होइन। हेर्दै गर्नु होला के कस्तो लाग्छ, कमेन्ट गर्दै गर्नु होइन। अब हामी चाहिँ रोड कोसको लागि 2 घन्टा काटेर जाँदै हो होइन, जाँदैछौँ। भ्यूहरू एकदम बवाल देखिरहेको छ होइन। यहाँ चाहिँ हाम्रो अब ब्रदरले चाहिँ राइड हान्दै हुनुहुन्छ, अनि हामी 4जना चाहिँ अब म चाहिँ सिकाउने भइहाल्यो, अनि पछाडि 3जना भाइहरू चाहिँ अब हुन्छ नि घुम्न लागेको हो। ल गाइजहरू एकचोटि अब हामी माथि नै पुगेर भेट्नेछौँ। फाइनली अहिले चाहिँ हामी नगरकोटको यो डाँडामा आइसकेको छौँ गाइजहरू होइन। ट्याक्क अलिकति माथि डाँडामा आएको, मान्छेहरू पनि फटाफट अब हुन्छ नि 5-7 जना अब देखियो हामी शुद्ध गरेर त होइन। ट्याक्क नगरकोट डाँडामा यस्तो हुस्सु लागिरहेको छ कि गाइजहरू होइन, फोटो खिचौँ भनेको फोटो खिच्नै मन लागेन, कस्तो पुरै हुस्सु लागेर अहिले फोटो खिच्ने मनै लागेन क्या गाइजहरू। अहिले चाहिँ हामी हुन्छ नि नगरकोट अब भ्यू टावरदेखि नै अब ओह्रालो लागिसक्यो होइन। यता अब च्यामासिङतिर निस्किने बाटो, सुटालको बाटो हुँदै होइन गाइजहरू, ट्याक्क च्यामासिङ निस्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ राधे राधे फर्किन्छौँ गाइजहरू। अहिले चाहिँ फाइनली हामी जगती निस्केर ट्याक्क सूर्यविनायक हुँदै अब हामी रुमतर्फ जाँदैछौँ, हाम्रो गन्तव्यतर्फ स्पोर्टतर्फ जाँदैछौँ गाइजहरू हामी चाहिँ होइन। ल गाइजहरू त्यही हो, के कस्तो लाग्यो भिडियो अब भन्दै गर्नु होला गाइजहरू। फाइनली गाइज अहिले पनि हामी यता ट्याक्क बाहिर निस्किसकेको छ, अगाडिबाट मामा गाडी आउँदैछ, तर पनि हामी जाँदैछौँ गाइजहरू होइन, सरर जाँदैछौँ। अहिले चाहिँ हामी ट्याक्क नगरकोट पुगेर पनि कमब्याक स्पोटमा आएर पनि फेरि रोड क्लास भाइलाई ल्याइसकेको छु मैले होइन। अहिले चाहिँ हामी यतै वरिपरि नै घुम्छौँ गाइजहरू, त्यही हो। के छ भाइ, धेरै दिनपछि भ्लगमा आयो तिमी पनि होइन, ठिक छ, यतै यतै घुमाउँ ल, राइट जाउँ। ट्याक्क यो अगाडि चाहिँ पुलिस चौकी छ, ट्याक्क हामी यता जानुपर्ने हुन्छ।
पहिलो दिन रोडमा चलाउने भाइ हो होइन, अहिले चाहिँ अब धेरै भयो, अनि त्यही भएर दाइ जाउँ रोडमा भन्न थाल्यो, अनि फेरि भाइलाई ल्याइदिएको। ठिक छ, यस्तो चोक चोकमा चाहिँ हेरेर बिस्तारै जानुपर्ने हुन्छ। अनि यस्तो मान्छेहरू भएको ठाउँमा नि हल्का स्लो हुनुपर्छ, किनकि दुई साइड नै अब ओगटिसकेपछि अलिक सानो हुन्छ नि त होइन। मान्छेदेखि गाडी बाइक सबैदेखि टाढा बस्नुपर्छ, बरु स्लोली रोकेर हिँड्दा राम्रो, नजिक जानु भएन। फ्याट्ट अब बाइक साइक छोयो भने त त्यो केही भएन, पैसा तिर हुने कुरो होइन, तर मान्छेको नजिक गएर मान्छेलाई फ्याट्ट छोइयो भने धेरै झ्याउ हुन्छ होइन। त्यही भएर चाहिँ हामी अलिकति सेफ भएर हिँड्नुपर्छ। यस्तो बच्चाहरू भएको ठाउँमा कुदाउनु हुँदैन, एकदम बिस्तारै अलिक साइडबाट हिँड्ने बरु, अलिक उतैबाट हिँड। ल बढाइहाल। सानो नानी रहेछ, कति राम्रो रहेछ। सिधै जाउँ, सिधै
सिधै
सिधै जाने। क्लच थिचेको, क्लच थिच्नुपर्छ त अनि ओह्रालोमा हल्का ब्रेकले कन्ट्रोल गर्दै हिँड्ने, क्लच थिच्नु हुँदैन कि। क्लच थिच्यो भने तिम्रो के हुन्छ, झन् झन् स्पिड हुन्छ होइन, अनि कन्ट्रोल गर्नै सकिँदैन कि। ट्याक्क ब्रेकले मात्र कन्ट्रोल गर्नु पऱ्यो। सिधै हिँड ल, सिधै हिँड। ऊ त्यो स्कुटर आएकोबाट हामी लेफ्ट जाने, त्योबाट गए पनि हुन्छ, यतैबाट गयो भने हुन्छ, ट्र्याक्टर पछाडिबाट। देख्न सक्नुहुन्छ भक्तपुर। भाइ पनि फेरि ह्यान्डसम निस्किन्छ नि फेरि,
त्यस्तो चाहिँ छैन हो दाइ, तपाईँ चाहिँ
मभन्दा ह्यान्डसम छ भाइ। अनि ल यता लेफ्ट साइड जाउँ भाइ, ल यसो हल्का रमाइलो त हान्नु पऱ्यो नि।
कता?
हामी लेफ्ट जाउँ ल, ट्याक्क सर्टलक्क लेफ्ट काट, अलिक बढाउ, पिकअप पुगेन भने त बन्द हुन्छ त फेरि। अलिकति स्लो गर अनि काट, राइट घुमाउ, अलि नजिक नआउन, यसरी नजिक आउनु हुँदैन, राइट हिँड। त्यो जेसुकै होस् त्यो थाहा भएन, बरु गियर डाउन गरेर हुन्छ के गरेर हुन्छ होइन, स्लोली हिँड्नु पऱ्यो क्या, नजिक जानै हुँदैन। मैले त्यत्रो भने होइन, मान्छेको नजिक जानु भएन, बाइक स्कुटर गाडी नजिक जानै भएन क्या, नजिक गएपछि त लफडा भइहाल्छ नि। हल्का लेफ्ट छ, हल्का ब्रेक लिँदै बिस्तारै जाउँ। के हो भ्यू त कडा आइरहेछ त यार।
त्यही त, आज त बादल कालो भयो नि, राम्रो देखिरहेको छ।
यो मान्छेलाई मैले कहाँ देखेको थिएँ यार अघि यार, कसम नगरकोटबाट फर्किँदा कहाँ देखेको थिएँ जस्तो भइरहेको छ।
गाडीहरू त त्यस्तो चेकिङ नहुनुपर्ने
कस्तो भइहाल्छ नि
होइन, लाइक जस्तो नगरकोटको बाटोतिर।
अब भइसक्यो। यस्तो ओभर कन्फिडेन्ट भएर चाहिँ चलाउनु भएन, सबै कुरा बुझेर सिट बेल्टदेखि लिएर मिररहरू सब मिलाएर होइन, एकदम बिस्तारै चलाउने। बुझेन भने दाइलाई सोधिहाल्नु पऱ्यो,
हजुर हुन्छ,
किनकि तिमीले नबुझेको कुरा सोधिहाल्ने, यो भने के हो, कस्तो हो, के गर्नुहुन्छ के गर्नु हुँदैन। मान्छेहरूले धेरै यहाँ कमेन्ट हानिरहेको हुन्छ होइन, अब जसलाई कमेन्ट हाने पनि होइन, ट्याक्क सोध्ने, नबुझेको कुरा सोधिहाल्नु पऱ्यो। राइट जाउँला, अलिकति लुकिङ ग्लास हेरेर काट्दै जाऊ, ल अलि बढाऊ। तिमीले गरेर अरूलाई डिस्टर्ब चाहिँ हुनु भएन, त्यो तरिकाले हिँड्नु पऱ्यो। त्यो मिरर यो मिरर सबै मिरर हेरेर ट्याक्क हिँड्नुपर्ने हुन्छ क्या। अलिकति आफ्नो लेनबाट हिँड्नुपर्छ है, सबै सिक्नुपर्छ।
हुन्छ,
अहिलेदेखि सिक्यो भने पो राम्रो हुन्छ त। अनि ठिक छ, देख्न सक्नुहुन्छ है। अब राइटै जाउँ फेरि ल। हामी कमेरटारतिर मस्त घुम्दैछौँ गाइजहरू, जोस मजा आयो। धेरै पछि अब भाइसँग भेट भयो होइन।
हजुर।
सरबाट हरन देऊ।
भोक लागिसक्यो यार, गएर खाजा खानुपर्ने हुन्छ अब होइन गाइजहरू। त्यही हो, कति बजिसक्यो अनि 3:15 भइसकेछ। 2 घन्टा नगरकोट अनि यता आधी घन्टा, अनि म त मर्छु त भोकले यार आज त। योबाट गयो भने चाहिँ यातायात पुग्छ, योबाट गयो भने चाहिँ ड्राइभिङ आइपुग्छ गाइजहरू होइन। अहिले चाहिँ म हुन्छ नि स्पोर्टमै छु गाइजहरू होइन। अहिले चाहिँ म नगरकोट गएर आएको हो। अहिले चाहिँ म ट्याक्क यहीँ बसिरहेको छु, गाडी सिकाइरहेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ पुरै पानी परिरहेको छ गाइजहरू होइन। अहिले चाहिँ सानो पानी परिरहेको छ, अहिले चाहिँ धेरै ठुलो पऱ्यो, अहिले चाहिँ धेरै सानो छ होइन, सिमसिम मात्रै परिरहेको छ। अनि मलाई चाहिँ हुन्छ नि अनि मलाई चाहिँ हुन्छ नि होइन, कस्तो हुन्छ नि अलिकति पैसा नपाएको धेरै भयो नि त अफिसबाट, अनि भन्ने टाइममा दिएको छैन होइन। अब मैले भन्नु त पर्थेन होइन, अब मलाई चित्त बुझेन नि त अब होइन, किनकि मैले हुन्छ नि मलाई घरबाट हुन्छ नि बाबु 10,000 हालिदियो भनेको थियो होइन। मैले अरू बेला हुन्छ नि होइन त्यस्तो घरबाट पठाइदियो भन्ने बेला मैले हुन्छ नि पठाइदिएको थियो होइन, तर यो असारमा चाहिँ मलाई 10,000 पठाइदियो भनेको थियो होइन, तर मैले हुन्छ नि पठाउन सकेन। किनकि हुन्छ नि मैले त्यत्रो हुन्छ नि अब जस्तै यो आइफोन 12 प्रो किन्दाखेरि हुन्छ नि अफिसमा मागेको थियो होइन, यो फोन किन्नलाई मसँग पैसा इनफ थियो, तर मैले मागेको पैसा चाहिँ हुन्छ नि होइन अफिसबाट भने जति मलाई दिएन, जम्मा 20,000 दियो होइन, 20-25 हजार मलाई अफिसबाट हालिदियो होइन। मेरो अब आउने तलब मैले मागेँ होइन, पुरा तलब दिएन, मलाई आधी मात्रै दियो। अनि त्यसपछि मैले हुन्छ नि साथीलाई ल साथी होइन तिमीले हालिदेऊ होइन, अब तिमी नै हो होइन मिल्ने साथी अब होइन, तिमीले हालिदेऊ म तिमीलाई रिटर्न गर्छु भनेर मैले मागेँ होइन। अनि 35,000 साथीले हालिदिएको, अनि त्यो 35,000 चाहिँ मैले हुन्छ नि फोन किने पनि एक महिना कति 2 महिना हुन लागिसक्यो होला होइन, अहिलेसम्म मैले रिटर्न गर्न सकेको छैन होइन। सरी साथी त्यसको लागि होइन, मैले तिर्छु भनेको अब अफिसबाटै दिएको छैन होइन, मेरो बाहिरी इन्कम केही छैन होइन। अनि त्यही भएर नि अलिकति काम गर्न कस्तो अलि जाँगर लागिरहेको छैन होइन, काम गर्नै मन लागिरहेको छैन। अब साउको छोराछोरीले चाहिँ हुन्छ नि अब आयो जति बेला मन लाग्यो उति बेला उनीहरू चाहिँ पेस्की लिएर जान मिल्छ होइन। अस्ति मैले लाइसेन्स रिन्यू गर्नको लागि 6,000 लिँदा पनि हुन्छ नि के भयो भन्दाखेरि त्यहाँ अब झगडै पऱ्यो होइन। किनभने अब हुन्छ नि अब मेरो हुन्छ नि कामको लागि मैले लिँदाखेरि हुन्छ नि होइन अब झगडै पर्छ होइन। अब आउने तलब पनि हुन्छ नि जिउ जिउ गरेर हुन्छ नि खुट्टा ढोग्नुपर्छ। अनि त्यही भएर चाहिँ काम गर्न कस्तो अलि मनै अलि नभएको जस्तो हुन्छ नि। अब पैसा आए पो अब हुन्छ नि अलिकति काम गर्न नि जाँगर लाग्ने होइन, हो गर्नुपर्छ भन्ने टाइपको हुन्छ होइन। अनि अफिसबाट पैसै देखाएन, अनि त्यो भएपछि अलिकति काम गर्दाखेरि चाहिँ अलिक हुन्छ नि मन नलागे जस्तो हुन्छ होइन। अनि मैले अब बाहिरी स्टुडेन्टहरू पनि अब धेरै ल्याएर हुन्छ नि सिकाएर हुन्छु नि त, अनि हुन्छ नि बाहिरबाट पनि हुन्छ नि अब मेरो अब केटाहरू हुन्छ नि त, अब मैले सिकाएको केटाहरू, अब त्यो केटाहरूलाई मैले ल्याएर सिकाएँ होइन, अलिकति हुन्छ नि थोरै डिस्काउन्ट गरिदिउँ भनेर हुन्छ नि डिस्काउन्ट गऱ्यो भने पनि त्यहीमा पनि अब लफडा पर्न सक्छ होइन, किनकि परे पनि होइन। अनि त्यहाँबाट मैले हुन्छ नि कसैलाई हुन्छ नि युट्युबमा पनि धेरै कमेन्ट आएको छ नि त, अनि युट्युबको कमेन्टहरू पनि अब मैले हुन्छ नि मलाई पनि हुन्छ नि अब मेरो यत्रो भिडियो हेर्नुहुन्छ, अनि भिडियो हेरेपछि अनि मैले पनि हुन्छ नि ल अलिकति डिस्काउन्ट गरिदिउँ मलाई पनि मन लाग्छ नि त होइन। तर मैले त्यो गर्दाखेरि चाहिँ हुन्छ नि उनीहरूले हुन्छ नि डिस्काउन्टै गरिदिन मान्दैन होइन। म चाहिँ हुन्छ नि अब मलाई हुन्छ नि अब युट्युबबाट हुन्छ नि सबै मान्छे यहीँ ल्याएर सिकाउँ होइन, अलिकति मान्छे बढ्यो भने के हुन्छ हामीलाई पनि अब इन्कम भइसकेपछि हाम्रो नि तलब टाइममा आउँछ भन्ने सोच गरेको थिएँ मैले होइन। तर के हुन्छ भने यहाँ अब इन्कम त हुन्छ होइन, इन्कम नहुने होइन, इन्कम हुन्छ, पैसा उठ्छ। अनि यहाँ चाहिँ के हुन्छ अब जो बस्यो उसैले अब लिएर हिँडिदिन्छ कि, अब हामीलाई चाहिँ हुन्छ नि टाइममा दिँदैन, त्यही हो साथी होइन। अब यस्तै भयो होइन, तिमीलाई म अब हुन्छ नि अब अफिसबाट दिइसकेपछि म तिमीलाई रिटर्न गर्छु होइन साथी होइन। तिमीले यो भिडियो हेर्दैछौ भने पनि होइन त्यही हो कि अब हुन्छ नि भने टाइममा पैसा दिँदैन, अनि काम गर्न कसलाई मन लाग्छ भन्नु न। अफिसबाट पैसा हुन्छ नि भनेको अब साउन नभए हुँदैन भन्छ, अब के भन्नु कसरी माग्नु कि अब घरमा 10,000 माग्दा पनि मैले पठाउन सकिनँ होइन, यताउता खोजेर चलाउनु भने मैले यसरी नै भन्दैन, किनकि आफ्नो बाबुआमाले ट्याक्क माया बेला हुन्छ नि जति छ त्यति भने पनि पठाइदिनु पायो भने त बाबुआमा त खुसी हुन्छ नि त होइन। तर मैले त्यो सकिनँ योपालि होइन, मैले फोन किनेँ होइन, फोन किनेँ अनि फोनले गर्दा पनि मैले घरमा पैसा पठाउनु पाएको छैन। फोनको पैसा अझ पनि हुन्छ नि 35,000 मैले तिर्न बाँकी छ साथीलाई होइन। अनि त्यो साथीको पैसा मैले तिरिसकेको थिएँ कि अफिसबाट मलाई दिएकै छैन होइन। अनि 1000 2000 पेस्कीले भन्छ, अनि 1000 2000ले मेरो काम त चल्दैन नि त। अब मैले 1000 2000 घर पठाएर हुन्छ त हुँदैन नि, किनकि मलाई त हुन्छ नि पुरा स्यालेरी ट्याक्क हुन्छ नि दियो भने पो मेरो काम राम्रोसँग बन्छ, घरमा पुग्छ होइन। अनि मलाई पनि हुन्छ नि यसो लाउन मन लागेको, अब किन्न मन लागेको चिजहरू मैले पनि किन्छु होइन। अनि 1000 2000ले न मैले लुगा किन्नु न अब घर पैसा पठाउनु, त्यो त मलाई त त्यो कामै छैन नि त। 1-2 हजार त्यो पकेट खर्च भने पकेट खर्च पनि पुग्दैन कि त्यो होइन। टाइममा स्यालेरी आएको छैन, अनि त्यो भएर नि मैले साथीलाई दिन पाएको छैन गाइजहरू। त्यही हो, कस्तो हुन्छ नि अब मलाई हुन्छ नि होइन, मैले यत्रो युट्युबमा हुन्छ नि युट्युबको लागि भनेर मैले यो मोबाइल किनेको होइन। युट्युबमा म केही राम्रो गर्छु म भनेर किनेको, तर किन्न त किन्यो, तर साथीलाई मैले भन्ने टाइममा रिटर्न गर्न सकेन होइन। त्यही हो, किनकि मलाई हुन्छ नि अफिसबाट हुन्छ नि पैसा पुरा पैसा दिएको भए मैले आफ्नै पैसाले किन्थेँ होइन। अनि पैसा त छ साथीलाई दिन पुग्ने, तर अफिसबाट दिएको छैन र अनि नदिएपछि मैले साथीलाई दिनै पाएको छैन नि त। तर साथी अब रिसाउनु त रिसाउँदैन होइन, मिल्ने साथी हो होइन। भने पनि होइन के हुन्छ भने जस्तै एउटा मान्छेलाई अब मैले पैसा दिनु छ भने होइन, त्यो मान्छेलाई भन्ने टाइममा दिन पाएन भने हुन्छ नि मलाई त कस्तो हुन्छ नि, ला के सोचिरह होला, रिसायो होला, अब त्यस्तो टाइपको हुन्छ नि, म त्यो सोध्छु कि। अनि त्यो भइसकेपछि अनि आफैलाई अप्ठ्यारो लाग्छ नि त, अब बोल्नु पनि कस्तो अब हुन्छ नि कस्तो अब अप्ठ्यारो लाग्छ कि अब बोल्ने होइन। त्यही हो साथी, अब हुन्छ नि अब जब दिन्छ अनि म तब दिन्छु होइन, अब म्यानेज गर्छु म अब तिमीलाई दिनुलाई। अब त्यही हो, यस्तै हो, अब यस्तै रहेछ होइन। अब के गर्ने के गर्ने भइरहेछ, अब हेर्दै जाउँ अब होइन। यो साथीहरू होइन, अब मेरो चाहिँ हुन्छ नि होइन, अब पर्सनल अब हुन्छ नि इच्छाहरू त धेरै हुन्छ होइन, तर त्यो इच्छा आकाङ्क्षालाई मारेर हुन्छ नि अब मैले चाहिँ घर परिवारको लागि हेर्न पर्ने हुन्छ। अब अलिअलि हुन्छ नि थोरै थोरै रकम त आफ्नो लागि पनि अब हुन्छ नि गर्नुपर्छ होइन। म यत्रो युट्युबमा केही गर्छु भनेर यत्रो फोन किनिसकेपछि होइन, त्यही हो। अरूभन्दा पनि मलाई चाहिँ हुन्छ नि अब बेला बेला चाहिँ सम्झिँदा हुन्छ नि यस्तो रुन मन लाग्छ। अनि मम्मीले हुन्छ नि अस्ति चाहिँ अब के भन्नुभयो भने बिहान बिहान अब 5 बजे फोन गर्नुभएको थियो, अनि बाबु असार लाग्यो, अब असारमा अब 10,000 जति हालिदिए भन्नुभएको थियो होइन। अनि मैले अब हुन्छ नि त्यहाँ केही भन्नै सकेन क्या, मम्मी अब हुन्छ नि अन्त्य खोज्नु मलाई साउले दिएको छैन भनेर मैले यसरी नै भन्दै होइन। किनकि अब मलाई पनि हुन्छ नि घरमा अब बिरामी छ बाबुआमा होइन, बाबुआमा बिरामी छ, बिरामी भएको बाबुआमालाई हुन्छ नि होइन मैले पैसा पठाउनु पर्छ होइन। अनि प्लस यता साथीलाई पनि 35,000 तिर्नु छ होइन, त्यो पनि मैले तिर्न पाएको छैन होइन, दिएको छैन नि त। किनकि अब हुन्छ नि मेरो घरमा बाबुआमा बिरामी छ, अब साथीलाई दिनु छ होइन, पैसा दिएको छैन, अनि पैसा बिना अब अड्किन्छ नि त सबै कुरा, त्यही त हो नि गाइजहरू। त्यति चाहिँ अलि मलाई चित्त बुझिरहेको छैन होइन। दिएको भए त मैले हुन्छ नि घर पनि पठाउँथेँ होइन, अनि साथीलाई पनि दिनु पुग्थ्यो होइन। अनि त्यसपछि भनेको आफूलाई भनेको जसो तसो गरेर अब म्यानेज गरिहाल्थ्यो होइन। त्यही हो, काम गर्नु त गरेछ, अब काम गरेको पैसा अब समयमा नआउँदा हुन्छ नि अलिकति चित्त दुखिहाल्छ नि होइन। ट्याक्क भन्ने टाइममा माग्दाखेरि दिएन भने अनि कसलाई अलिक मन लाग्छ र, अनि त्यही हो। हेलो साथीहरू, अहिले चाहिँ हुन्छ नि बेलुकाको 7 बजिसकेको छ होइन। हल्का पानी परेको थियो, अनि पानी परेर अनि रोकिसकेपछि अब कस्तो उज्यालो देखिरहेको छ होइन। अनि के भन्न चाहन्छु भने म चाहिँ होइन, आफ्नो बाबुआमालाई चाहिँ सधैँ खुसी राख्नु होला, अब नसकेको ठाउँमा काम सघाउनु होला। कहिले पनि हुन्छ नि बाबुआमालाई हुन्छ नि अलिक कष्ट हुने काम कहिले पनि नगर्नु, नराम्रो नगर्नु। जहिले पनि हुन्छ नि बाबुआमाले के सोचेको हुन्छ भने मेरो छोराले होइन राम्रो गरोस्, राम्रो गरेर ट्याक्क राम्रो मान्छे बनोस्, नाम कमाओस्, सबैले चिनोस्, त्यो एउटा बाबुआमामा हुने गुण हो क्या गाइजहरू, बुझ्नुभयो नि होइन। त्यो भनेको आफ्नो एउटा बाबुआमामा हुनुपर्ने गुण हो। र त्यही अब हुन्छ नि बाबुआमाले जन्माएको भएपछि अब तपाईँहरूले पनि हुन्छ नि बाबुआमाले नसकेको ठाउँमा सघाउनु पऱ्यो, बाबुआमाको इज्जत जाने काम कहिले गर्नु भएन, आफ्नो बाबुआमालाई सधैँ खुसी राख्नु पऱ्यो गाइजहरू, त्यही हो होइन। अब म चाहिँ अब हुन्छ नि आज के भयो भन्दाखेरि होइन, अब आजभन्दा पनि होइन 2-3 दिन अगाडि चाहिँ मलाई मम्मीले फोन गर्नुभएको थियो र अनि बाबु 10,000 जति पैसा पठाइदियो, असारमा अब धानसान रोप्नु पऱ्यो, अब खेताला लाउनु पऱ्यो, खेतालालाई दिनु पऱ्यो, दही चिउरा अब हुन्छ नि अब खाजाहरू किन्न पऱ्यो भनेर भन्नुभएको थियो। अनि बिहान 5 बजे फोन गर्नुभएको थियो मम्मीलाई, हुन्छ नि अब घरमा इमर्जेन्सी नै पऱ्यो नि त, अब छैन नि त, अब हामी कहाँ धनी बाउको ऊ त होइन नि त, हाम्रो बाउ बाजे धनी थिएन नि त होइन। अनि हामी मिडल क्लास फ्यामिलीलाई हुन्छ नि होइन, अब त्यही त नि, यताबाट ऋण खोज्यो यता चलायो, अनि अर्कोबाट ऋण खोज्यो यता तिर्यो उता तिर्यो, त्यही गर्दै चलिरहेको हुन्छ नि त। अब मिडल क्लास फ्यामिलीको अब मान्छेहरू त्यसरी नै चलिरहेको हुन्छ नि त। अनि त्यो भइसकेपछि अब हुन्छ नि, अनि पठाउन सकेन। अनि बिहान 5 बजे मम्मीले फोन गरेर त्यसरी भन्नुभयो। अनि के भन्नु त, अब साउलाई पैसा माग्दाखेरि अब हुन्छ नि साउन नभई हुँदैन भनेर चाहिँ, अनि मैले त घर पठाउनुपर्छ, अब साथीलाई दिनुपर्छ भनेर मैले पहिले हुन्छ नि मागेको, अनि साउन नभई हुँदैन भन्न थालेँ। अनि त्यही अब मम्मीले 5 बजे फोन गर्दा चाहिँ अनि मैले के भनेँ भने, मम्मी अब साउले दिएको छैन, अब त्यतै खोज्नु अनि पछि पठाइदिनु अनि तिर्नु भनेर मैले भनेँ। अनि साथीलाई पनि हुन्छ नि 25,000 दिनु थियो, अनि त्यो 25,000 पनि दिन पाएको छैन। अनि त्यो चाहिँ हुन्छ नि अब साउले दिइसकेपछि दिन्छु होइन साथी, त्यही हो गाइजहरू होइन। सधैँभरि आफ्नो बाबुआमालाई चाहिँ खुसी राख्नु होला भन्न चाहन्छु गाइजहरू। बाई बाई। आजको भिडियो कस्तो लागेर भन्नु मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्।